राइट सेयर चाहिँ हेर्नै पर्छ यसको, राइट सेयर चाहिँ हेरौँ। एप्रुभ भएकोमा त छैन होला, एप्रुभ भएकोमा सिएससी
अस्ति पिपिएलको भनेर फेरि आएको थियो, पिपिएलको फेरि अस्ति भरे नि दिएको थियो कि फेरि राइट सेयर।
एप्रुभ भएकोमा छैन, पाइपलाइनमा छ कि भनौँ, पाइपलाइनमा हेरौँ, भयो भने पाइपलाइनमा होला। बाराई सानीमा सिडी Buddha power Nepali Himalayan power partner Riddhi
people हाइड्रोले चाहिँ अहिले प्रपोज गरेको होला राइट सेयरको।
प्रपोज चाहिँ गरे होला, तर ऊ छैन, उसँग पाइपलाइनमै छैन, छैन आएन,
पाइपलाइनमा छैन, आएको छैन, भर्खर प्रपोज गरेको हो।
पर्पोज मात्रै गरे होला, त्यो टाइम लाग्छ त्यो।
त्यो अस्ति अर्थ सरोकार हो कि कुनले हालिरहेको थियो, पिपल्स हाइड्रो भन्थ्यो, पिपिएल त अस्ति भरे आएको, पिपल्स हाइड्रोको हो कि के हो?
पिपुल्स पावर हो, पिपुल चाहिँ पिपिएल चाहिँ पिपुल्स पावर हो, अर्को पिएचसिएल भनेको चाहिँ पिपुल्स हाइड्रो हो क्या।
पिएससीले नि अप्रोच चाहिँ गरेको, प्रपोज चाहिँ गरेको।
भर्खर साधारण सभाको लागि एजेन्डा तयार गरेको हो।
त्यो कम्पनीले अप्रोच मात्रै गरे हो, त्यो टाइम लाग्छ त्यो त उसमा जानु पऱ्यो। जस अब आउने प्रक्रियामा भयो भनौँ न, त्यति भएपछि।
Thank you sir. हस् सर।
लकिन खुलेको होइन, लगिन खुलेरै घट्या त हो नि हो, नत्र त यस्तरी त किन घट्छ र, लगिन खुलेरै घट्या हो।
एउटा साथीले लेख्नु भएको छ केजिसीले आइपिओ कस्तो हो? आइपिओ कस्तो हुनु राम्रो हो नि, आइपिओ त के हुनु
कुनको आइपिओ?
खै, आइपिओ कस्तो हो भने आइपिओ त राम्रै हो नि,
आइपिओ त राम्रै हो।
इनिसियल पब्लिक अफर हो, इनिसियल पब्लिक अफर हो आइपिओ। के
सेयर गर्दै जाउँ है, लाइभ सेयर गरौँ न, मान्छे एकदम कम हुनुहुन्छ। आज आएको भन्नुभयो, आज आएको आइपिओ भन्नुभएको, आज कुनको आएको आज?
स्पिनिङ
ए त्यो महँगो होला,
महँगोवाला आज आएको त्यही त हो नि।
त्यही होला। अब कस्तो भन्दाखेरि
आइपिओ पर्नु त एकदम रियरमा रियर हो होइन। 19,000 मान्छे अब 17 लाखमा 19,000को, अब त्यसमा 50%ले भऱ्यो भने भनेपछि 50%मा 10 लाखले भऱ्यो भने 10 लाखमा 19,000ले पर्ने हो। अब 19,000 मध्ये तपाईँ पर्नुहुन्छ भने अलग कुरो हो। अब त्यस्तै 19,000 मध्ये अब 10 लाखले भर्ला, 17 लाख रेगुलर फिलअप गर्ने मान्छेहरू छन् रेगुलर प्रायः जसो 17 लाखसम्म ट्रान्जेक्सन भइरहेको देखिन्छ।
एसवाई प्यानल के गर्ने भने एसवाई प्यानलको जहिलेसम्म बढ्छ तहिलेसम्म होल्ड गर्नु, सेल आएको पछि बेच्नु न।
17-20सम्म भनौँ न।
हजुर
होइन, रेगुलर त 17 हो प्रायः जसो होइन। 17मा अब मान्छेले 50%ले अप्ट नगरेर नभर्ने भने 10 लाखले भर्छ। सपोज गरौँ न, एउटा एस्टिमेसन त हो नि, 10 लाखले भर्छ नि।
यसमा त हो।
अब यसको लागि नै भनेको, यसको लागि नै भनेको। अब 10 लाखले भर्छ, 10 लाखमा 19,000ले पर्ने हो। अब मैले भरे पनि मलाई पर्दैन भनेर भर्ने हो त्यो भरे पनि। अब कसैले होइन अब भर्छु भनेर भन्यो, अब नभर्न भनेर त किन भनेर आफ्नो आफ्नो अब दुनियाँ केस चलिरहेछ उसमा। अब त्यो यो लम्बेर 6 महिना पनि लाग्न सक्छ, पैसा होल्ड हुन पनि सक्छ। अब रिटर्न कहिले आउने हो त्यो एकचोटि घोराई सिमेन्टको चक्कर परेको थियो एकचोटि, थाहा भएकै कुरो हामीहरूलाई।
घोराइको पैसा रिटर्न आउन पनि गाह्रो मान्छे।
घोराईको पनि चक्कर थाहा भएकै हो।
अब यसको पनि चक्कर चलिरहेको छ, यसको चक्कर अब के हुने हो अब कसले भन्न सक्छ।
छानबिन आयोग गठन गरेर आइपिओ खोलाइदियो झन्।
त्यही त,
यस्तै छ, यस्तै छ। अब नेपालको कानुन कसैले नजानुन् भने जस्तै त हो नि।
मलाई त लाग्छ यो त यसको त ऊ बाँडफाँड पनि चाँडै गर्छ जस्तो लाग्छ। यो छानबिन आयोगले प्रतिवेदन बुझाउनुभन्दा अगाडि नै
बेर लाउँदैन
हतार हतार के हतार हतार पैसा चाहिँ लिइहाल्नु भएर।
हो।
चन्द्रगिरी हिललाई के अरे आइपीमा लिएर गएर सबै त्यो पुरानो केसहरू सब सामसुम पारेको जस्तै त हो नि।
ल मनिष मडुवारलाई बधाई छ है।
चन्द्रगिरी हिलको पनि केस चलिरहेको थियो नि त
हजुर
होइन, अनि आइपिओमा लिएर गयो अनि त्यो केसहरू सबै डिसमिस भयो, नत्र त्यो केसको इस्यु त धेरै ठुलो थियो नि त।
पावर भएपछि के लागेन,
पावर होइन, पैसा भएपछि।
पैसाबाट पावर आयो, पैसाबाट पावर, पावरबाट।
पैसाको पावर। नमस्ते सबैजनालाई भन्नुभयो। नमस्ते हजुर, नमस्ते। ल ध्रुव सर पनि आउनुभयो। ल आउनुहोस् ध्रुव सर, यसो आजको खबर सुनाउनुहोस्।
सरै सबै सर म्यामहरूलाई।
नमस्कार हजुर, नमस्कार। के छ त आज के गर्नुभयो मार्केटमा? हेर्ने मात्रै काम भयो कि खरिद?
आज हेरेको बस्यो सर, के गर्नु मार्केटको माहौललाई अब हेर्नु बाहेक के गर्न सकिन्छ सर।
हेर्ने मात्रै काम भयो है।
म त अब एक दुई दिन हेरि बस्यो सर।
अब किन्नको लागि के अरुण सरले पैसा बाँड्नु पर्यो, यो आफ्नो ज्ञान गुण बाँडेको जस्तो गरी।
पैसा अनि बाँडेर के सिद्धाउनलाई बाँड्ने हो र बढाउनलाई बाँड्ने त?
खालि ज्ञान गुण मात्रै बाँड्ने रे, किन्नु भनेर भन्ने रे, पैसा चाहिँ नदिने, कहाँबाट
किन्नु पनि भने छैन,
किन्ने?
बेलामा किन्ने बेलामा किन्नु भने हो, किन्नु पनि भने छैन,
अब किन्ने ठाउँमा छ भन्ने पनि छ, ठाउँमा भएर के हुनु, ठाउँमा पैसा छैन अनि के गर्नु, बेठाउँमा पैसा छ।
सही हो, हाम्रो नम्र सरले एकदम ठिक हो।
किन्नु पनि भनेको छैन, बेच्नु पनि भनेको छैन। नमस्कार सबैलाई, शिव शर्मा नमस्कार।
होइन, अब अहिले त हेरेर जुन स्टक त्यही लोभ लाग्दो छ नि अरुण सर।
हो नि, लोभ लाग्दो त छ, अब के गर्ने, लोभ लागेर पनि उठ्छ कि उठ्दैन भन्ने।
त्यही लोभ भ्याउन त खोजिरहेछ नि यहाँनिर त, त्यही लोभ भ्याउन खोजेर त बिजोग बनाउँछ नि,
ल यसो फलो पनि गरौँ, फलो अनफलो गर्दै जाउँ, फलो गर्दै जाउँ है।
पछि लोभ्याइदिन्छ अनि पछि अनि टाउकोमा हात राख भनेर भन्छ।
फलो कसैले गर्नुहुन्न।
भोलिको मार्केट कस्तो होला सर?
भोलिको मार्केट अब अलिकति
भोलिको मार्केट अब हजुरले किन्नुभयो भने हरियो हुन्छ, बेच्नुभयो भने रातो।
नत्र बेच्नु पनि रातो हुन्छ। सही जवाफ, कडा जवाफ आयो, कडा।
तल 2200 भनेर आयो,
भोलि त कहाँबाट 2200 हुन्छ?
भन्नेलाई भन्न दिन्न फेरि, भन्नेलाई के गर्नुहुन्छ तपाईँ?
के होला त भोलि अझ झर्ला?
भोलि त के होला, भोलि अब 80लाई ब्रेक गर्दैन, त्यही हो।
80लाई ब्रेक गऱ्यो भने तलको होल्डमा जान्छ।
ब्रेक गरेर दर्शन गराइदियो, हेर्नुहोस् तपाईँहरू धेरै हल्ला नगर्नुहोस्, हल्ला गरेर म तल पुगाइदिन्छु भनेर भनेर माथि ल्याएर राखेछ।
ल सेयर गर्दै जाउँ है, लाइभ सेयर गर्दै जाउँ।
भोलि बढ्यो भने सेलिङ आउँछ, घट्यो भने चुप लाएर बस्छ साथीहरू, त्यही हो।
हो
बढ्ने बित्तिकै सेलिङ आइहाल्छ।
आउँदैन यो अहिले 10-20 पोइन्ट यताउति होइन, सेलिङ त्यति साह्रो आउँदैन, मान्छेसँग छैन क्या, तल किनिसकेको छैनन् के, तल किन्यो भने माथि गयो भने बेच्ने हो, त्यो तिनीहरूसँग माले छँदै छैन, खालि अब लगानी मात्रै हुन्छ, लगानी गरेर मात्रै। अब कसैले अब कोही मान्छे सिफ्ट गर्छन् नि, त्यो सिफ्ट गर्ने मात्रै हो। जस्तै आज इन्फिनिटी लघु वित्तबाट सिफ्ट गरे, त्यस्तै हो। सिफ्ट पर्चेजिङ हुन्छ क्या। कसैलाई सस्तो लागेर त्यही स्क्रिप्ट किन्छन्, कसैलाई महँगो भयो भनेर त्यो बेच्छन्, अर्कोमा सिफ्ट हुन्छ। त्यसै गरी अब ट्रान्जेक्सन हुने हो। कसैले नाफामा बेच्छु भनेर बेच्नु, त्यो बेच्नु भयो, ऊ आफूले 2 4 10 किता 20 किता 50 किता भन्ने अलग हो। होइन, मैले अब यो बेलामा पनि मैले राम्रो प्रफिट लिएर बेचेँ भनेर मान्छे तपाईँ पाउन रियर हुन्छ।
एकदम ठिक भन्नुभयो। पार्टिकुलर कुनै कुनै स्टेपमा कसैले प्रफिट बोक्छ होला, तर ओभरअल मार्केट चाहिँ अहिलेको समयमा मान्छे चाहिँ लसमै छन् क्या, होइन त अरुण सर?
हो नि, अहिले त सबै मान्छे लसमै छ नि।
अहिले खालि अलिकति एभरेजिङ गर्ने, एभरेजिङ गरेर अब तल आएको स्क्रिप्ट अलिकति माथि गयो भने 20 रुपियाँ 25 रुपियाँ 30 रुपियाँ आउँछ भने फाल्ने, त्यतिमा मात्रै सेलिङ आउने हो, अदरवाइज होइन।
तर अहिले यस्तो समयमा चाहिँ नगरा सर, मैले चाहिँ मेरो आफ्नो पर्सनल बुझेर सानो कुरा राख्छु है।
हजुर,
हस्, राख्नु न।
जस्तो तपाईँको रिटेलर चाहिँ लास्टै पेनिक भएको बेला तपाईँको बिग मनी चाहिँ यस्तै समयमा हो होइन नगरा सर?
हो, यही त हो नि। मैले भनिहालेँ नि, मैले 2 दिन अगाडि भनेको पनि थिएँ।
उनीहरूको स्टप लस हिट गराएपछि मात्रै अनि उनीहरू चाहिँ इन्ट्री गर्ने हो क्या।
हो, मैले दुई दिन अगाडि भनेको पनि थिएँ नि, के अरे तपाईँहरू 65मा कुरेर बस्नुहोस्, म के अरे विकास हाइड्रो 70मा किन्छु भनेर भनेको थिएँ होइन। 71मा आएर 90मा गएर बन्द भयो। मैले त धेरै उठाइनँ, मैले त यसो टोकन मात्रै 70 71मा टोकन मात्रै फालिदिएको थिएँ, 20 किताको टोकन फालिदिएको थिएँ। अब ऊ हेर्नु, अब 90मा गएर बन्द भयो, 89मा गएर बन्द भयो सायद।
अर्को स्टकमा ढोसा थापेर बसेको थिएँ सर,
हजुर,
ढोसा थापेर बसेँ आएन सर, कुरेर बसेको थिएँ आएन सर।
ए
मलाई नदिकन छोडेर गयो मार्केटले के गर्नु सर?
होइन, त्यो पनि रेन्ज हेर्नुपर्छ, रेन्ज हेर्नुपर्छ क्या, रेन्ज हेर्नुपर्छ कि कतिमा आउँछ, के आउँछ आउँदैन।
म त फेरि आजकल के गर्नु थालेँ भने आफ्नै रेन्जमा नआइकन बाहिर नगर्ने सर, बढेर जान्छु बोझ मतलब छैन, आफ्नो रेन्जमा आयो भने किन्ने।
एकदम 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 सही हो त्यो।
होइन, त्यो किन्ने पनि एउटा लिमिट हुन्छ, कति किन्ने होइन। मेरो रेन्जमा आएन, रेन्जभन्दा 2-4 रुपियाँ माथि छ भने तपाईँको किन्ने क्वान्टिटीलाई कम गरिदिनुहोस्
महेश मगरजीको ब्ल्याक
होइन।
होइन, मैले त्यो त गरिहालेँ त, मैले भन्नु चाहिँ आफ्नो एउटा रेन्ज हुन्छ नि सर।
भयो त हट, एउटा पोइन्ट पठाएर रेट बनाउनु न।
म एउटा जोन बनाउँछु क्या सर मार्केटको, मैले आफूले बाई सेल गर्ने,
तपाईँले सानवी भन्नुभएको छ, सानवीलाई अहिले वेट एन्ड वाचमै राख्दा ठिक हुन्छ। सानवीलाई
त्यसलाई चाहिँ त्यो इम्पोर्टेन्ट हुन्छ क्या सर,
अहिले वेट गर्ने, सपोर्टमा कुर्ने, ट्रेन लाइनको सपोर्टमा।
हो कि भनौँ न नगरा सर?
अब त्यही त, अपरेटर त तपाईँ हामी भन्दा पनि
त्यो मार्केट अब यही पोइन्टबाट फर्किन्छ, मार्केट यही पोइन्टबाट फर्किन्छ भने कसैले पनि थाहा हुँदैन क्या, एउटा जोनमा चाहिँ प्रेडिक्सन गर्ने भोलि टिकट हेर्ने मान्छे सर।
हुँदैन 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 भने, किनभने हेर्नु, त्यो सबैलाई जेनरल मान्छेलाई त्यस्तो थाहा भयो भने त अपरेटर त सधैँ डुबेको डुबे भइहाल्छ नि।
हाम्रो धमला रमेश सरको पनि हाइट ब्ल्याक वाच है, यसलाई रेट बनाउनु न एउटा पोइन्ट पठाएर।
अपरेटरले त चलाउनु पर्यो नि त। तपाईँ हामीलाई त भन्दा एक स्टेप माथि हुनु पर्यो नि। तपाईँ हामीले कमाइ गर्ने के हो भने नि, अपरेटर भन्दा 2 रुपियाँ बढी तिर्नु पर्यो, अपरेटर भन्दा 2 रुपियाँ कम प्रफिट खानु पर्यो, अनि मात्रै तपाईँ विन गर्न सक्नुहुन्छ, न त अदरवाइज सक्नुहुन्न।
यो एकदम नम्र सरले राइट कुरा गर्नुभयो। जस्तै तपाईँ अपरेटरलाई अथवा बिग मनी लाग्यो, जब कुनै उनीहरूले कुनै स्टक लिन्छ नि तपाईँ त्यो उडाउन थालेपछि मात्रै तपाईँ हामीले थाहा पाउनु हो कि सर, भन्नु न।
हो,
ल फलो पनि गरौँ न, एकअर्कालाई फलो गरौँ है, फलो ब्याक दिउँ।
होइन, आज नेटवर्कको पनि प्रब्लम जस्तो छ, मेरोमा त 0 0 देखाइयो।
म चाहिँ के भन्छु भने
तपाईँकोमा प्रब्लम होला।
नम्र
त्यही त, मेरोमा प्रब्लम छ, सबैमा 0 0 देखाइरहेको छ क्या सबैको।
यो नेप्से घटेको बढेको चाहिँ औषधि उपचार पिएसएम सरले गर्नुहुन्छ।
मान्छेहरूलाई मेरो चाहिँ
उहाँले चाहिँ एचडिएल खानु सब ठिक हुन्छ भनेर तलबाट चाहिँ रिफर गरिराख्नु भएको छ।
हजुर,
ल आउनुहोस् आउनुहोस्, औषधि उपचार गर्नु माथि आउनुहोस्।
एटिएल त बेलुका भएपछि सर्किट हानिहाल्छ नि सर। राति एटिएलले सागरले अर्जुन सर, एटिएलले बेलुका बेलुका सबै सर्किट एटिएल लिएर सागरले।
बिहान बेरिस, बिहान बेरिस, बेलुका चाहिँ पुलिस।
होइन, एयरटेलबाट त अब सागर आइपुगेको छ नि त नयाँ।
अर्को नयाँ पनि आउँदैछ फेरि अर्को,
अर्को कुन आउँदैछ फेरि?
त्यो एउटा आइपिओ निकालेको थियो।
सागर। सागर।
होइन होइन, सागर होइन, अर्को नयाँ,
अर्को छ सर, यता एउटा
के होला श्री डिस्टिलरी।
नेपालतिर हो क्या?
त्यसको आइपी आउँदैछ। पब्लिक अफरिङ एप्रुभै भइसक्यो र?
होइन सर, त्यो होइन, उनीहरू अहिले प्रमोटर कलेक्सन गरिरहेको छन्, अहिले
ए
प्रमोटर कलेक्सन गरिरहेको छन्, अन्तिम अन्तिममा छ अरे। अब त्यो सागरको 21 पनि किनेर बस्या होलान् साथीहरू।
नमस्ते नमस्ते।
नमस्ते सर, अनि औषधि उपचार लिएर आउनुभयो?
के छ सरहरूको हालखबर?
सब ठिक छ,
आजको बजारको औषधि उपचार लिएर आउनुभयो भनेको?
औषधि त अब दिनमा नै कति औषधि गर्ने र, अब यसो इन्जोयको लागि मात्रै एसडिएल भन्दै है,
हजुर,
इन्जोय गर्नलाई मात्रै एसडिएल भन्दै हो। र 2600 काट्न मानेन भने तलै हेर्नु, अहिलेसम्म जे भने त्यही मिलिरहेछ।
अब लोवर लो कन्फर्म गऱ्यो भने त तलतिरै जाने हो त फेरि होइन?
2600 काट्न मानेन भने 2520सम्म आउन्न भनेर नकाट्न सकिन्छ।
लोवर हाई कन्फर्म भयो भने
हजुर, हामी जति पोजिटिभ बन्छौँ मार्केट त्यति नेगेटिभ भइदिन्छ कि।
त्यति नेगेटिभ हुन्छ। हो, त्यही भएर हामी नेगेटिभ हुनु पऱ्यो नि त।
हामी भित्र पोजिटिभ भए पनि बाहिर नेगेटिभ भइदियो भने मार्केट पोजिटिभ हुन्छ।
एचडिएलको रेट के भन्नुभयो? कतिको रेट हो त एचडिएल भन्नुभयो? होइन, उहाँले एचडिएल किन्न भन्नुभएको होइन, उहाँले त्यति भन्नुभएको हो।
रेटमा आउँदैछ, मैले किन्नु चाहिँ भने होइन, यसो इन्जोयमेन्टको लागि मात्रै।
हेर्दै गर्ने, तल आएपछि लिने हजारतिर, अब हजार रुपियाँ त
1100देखि 1125सम्मको रेन्जमा 3-4वटा अथवा 8-10वटा साइडवेज क्यान्डल पाउनुहुन्छ भने किन्नुहोस्, मजाले कमाउनुहोस्, कसैलाई बाँड्नु परेन। स्टक किन्नलाई कुनै पनि स्टक हतार गर्नुपर्ने आवश्यकता छैन। रेन्जमा आउँछ भन्दैमा किन्नु दुगुर्नु परेन। रेन्जमा आइसकेपछि 4-5वटा क्यान्डलदेखि 10-12वटा क्यान्डलसम्मको साइडवेज क्यान्डल चाहिँ वेट गर्न सक्नु पर्यो।
Thank you thank you. अब 10जनाले मेम्बरसिप लिनुभयो भने मेम्बरसिप टार्गेट पुग्छ है। ट्याप ट्याप एकदम स्लो भयो, ट्याप ट्याप गर्दै जानु सबैजनाले, धेरै स्लो भयो। एसएनएलआई सेल हो कि वेट?
लाइफ इन्सुरेन्स सबै सेल।
सेल भइरहेछ अहिले, ट्रेन्ड लाइन पनि ब्रेक भएछ, अलि तल आउला कि प्रफिट छ भने सेल गर्दा ठिक होला, सेल गरेर बस्ने, तल वेट गर्ने, नाफा बुक गर्ने, वेट गर्ने।
नवराज सरको दृष्टान्तले के भन्छ?
दृष्टान्तले त के भन्छ र, दृष्टान्तले यहाँ नेप्सेको कुरो छ क्या।
एमकेजेसी बाई
दृष्टान्तले त लाइफ इन्सुरेन्स त नबेचे नै हुन्छ जस्तो लागेको छ। अब मेन कुरो पर्चेजिङ कति छ, प्रफिट छ भने त के कुरो भएन होइन, छैन भने त किन बेच्ने।
एमकेजेसी 10 रुपियाँ तल हेर्नु न।
मसँग के अरे
घाटामै छ भने त बेच्ने कुरै छैन।
होइन, सूर्यज्योति लाइफ मेरो 432को थियो होइन, सूर्यज्योति लाइफ मैले माथि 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 बेचेँ।
हजुर।
अब कति 50 किता जति बाँकी थियो, त्यो पनि हिजो फालिदिउँ भनेर भनेको थिएँ 30
मैले पनि 83सम्म फाल्न पाएको थिएँ जति।
होइन। अनि फेरि आज 57मा अलिकति उठाइदिएँ, 25-30 किता जति उठाइदिएँ 57मा।
हतारै गर्नुपर्छ जस्तो लाग्यो।
ल बिएचसिएल,
होइन हतार गरेको होइन, 56 राखेको कहाँ 57मा राख्न पुगेछ। एउटा लघुवित्तले टेन्सन दिएर मेरो दिमागै हल्लियो। त्यहाँ जतिमा बेचेर राखेको थियो त्योभन्दा 20 पैसा बढीमा किनिदिएछ यार। म त भने कसरी किनियो, मैले त तल राखेको थिएँ कसरी किनियो भनेर यसरी हेर्छु त साला 20 पैसा झन् बढीमा किनिदिएछु। एउटा लघुवित्तको राष्ट्र ब्याङ्कमा रिपोर्ट बुझाउनु पर्ने थियो क्या, अझै बुझाउनु पर्छ न त बर्बाद हुन्छ भनेर डाइरेक्टरको अफिसमा आएर बसेर धरना दिएर बिजो गरेर के भन्ने।
भन्न मिल्छ? भन्न मिल्छ?
भन्न किन मिलिहाल्छ नि इन्फिनिटी लघुवित्तको।
आइएलजिएस इन्डिकेटर त त्यसको पनि ठिकठाकै छ क्यार।
ए एकदम ठिकठाकै थियो, अहिले राम्रैसँग ठिक भएको छ।
ल सुरजजी लेभल 4 पुग्नु भएको छ।
जाने भयो कि सागरमा जाने भयो नवराज सर त्यो?
के अरे माथिबाट एकतिरबाट खायो एकतिरबाट निस्किएछ।
बिएचसिएल भनिदिनु न भन्नुभएको छ। ल नम्र सर भनिदिनुहुन्छ कि बिएचसिएलको?
कस्तो बिएचसिएल के यो विकास हाइड्रो?
विकास हाइड्रो सपोर्टबाट आज रियाक्ट गरेको छ।
विकास हाइड्रो के छ, भोलिमा अलिकति अझै माथि जान्छ, भोलि अझै माथि जान्छ भने अब प्रफिट छ भने सेल गरिदिने, के गर्ने।
प्रफिट छ भने सेल गर्ने अनि तल कुर्ने किन्ने हो भनेदेखि।
यो त आज त्यसै तुक्का मारेर गयो नि माथि।
माथि गएको बेलामा every rise is profit booking अथवा लस बुकिङ।
बुङ्गल 614मा वाक छ, वेट गर्ने कि स्टप लस गर्ने रे?
580मा थप्ने।
बुङ्गलले ट्रेन्ड लाइन त तोडेको छैन अहिलेसम्म त। 575देखि 80मा सपोर्ट छ, त्यहाँ आएर रोक्यो भने थप्नु न।
बन्दीपुरले पनि यो ट्रेन लाइन ब्रेक गरेपछि तल जान्छ, ट्रेन लाइनमै छ त्यो, ट्रेन लाइन बुक गरे अलिकति ब्रेक गरेपछि तल जान्छ, 700तिर जान्छ, फेरि 700 पनि ब्रेक डाउन गऱ्यो भने फेरि तल जान्छ। मेन कुरो के हो भने अपरेटरले साथ दिन्छ दिँदैन, के अरे उसमा बन्दीपुरमा अपरेटरले बाइङ दियो गर्यो भने सस्टेन हुन्छ, अदरवाइज यसलाई कोही माई बाप छैन, यो जान्छ, 700लाई पनि ब्रेकडाउन गरिदिन्छ।
जति ब्रेकडाउन गर्छ त्यति तल हो। हिमिसारमा चाहिँ आज के हो?
680मा राम्रो सपोर्ट छ, 680मा।
गजबको सपोर्ट छ। हिमी स्टार के भन्नुभयो?
हिमस्टारमा चाहिँ आज के गरे हो?
हेलो,
ल, अन्तिम आवरमा सेल रोकेछ।
हिमी स्टारलाई ठाउँमा ल्याउनु खोज्यो होला, हिमी स्टारलाई सपोर्टमा ल्याउनु खोज्यो होला।
यस्तो गर्ने अनि यस्तो पिक पिक पिक।
रिपोर्ट त ठीक है, thank you, thank you, एकदम गुड।
एससिबी हेर्नु त भन्नुभयो, एससिबी सपोर्टमा आइरहेछ 610तिर हेर्नु न, त्यहाँ अलिकति रियाक्ट गरी यो ट्रेन्ड लाइन ब्रेक गरेन भनेदेखि यहाँबाट आउला माथि। केकेएससी 223 को वाक छ, के गर्नु?
मेन कुरो अब किन्ने यताउतिहरू भन्दाखेरि भोलि चाहिँ अलिकति वाच गर्नु पर्यो क्या, के कस्तो हेर्छ। अब यो 80लाई सस्टेन गरेर अलिकति माथि 90मा 95मा 2600मा रुक्यो भने चाहिँ अनि त्यसपछि चाहिँ अनि माइन्ड मेकअप गरेर अलिकति चाहिँ अगाडि बढ्न चाहिँ अलिकति सजिलो होला जस्तो लाग्छ।
2600 भन्दा माथि आयो भने अनि ठिक हुन्छ।
अब अहिले के भन्छ, यो कस्तो हुन्छ नि, कुनै जुन पनि स्क्रिप्ट अहिले तपाईँलाई लोभ लाग्दै जस्तो छ कि, किनभने त्यो बुलिन्जर ब्यान्डको मिडभन्दा तल, लोवर लिमिटभन्दा अलिकति माथि आएर बसेको छ। अब यो कुनै अब सिनारियो भनौँ न, यो 28, यो 80लाई ब्रेक डाउन गरेपछि लोवर बुलिन्जर ब्यान्डलाई ब्रेकआउट गरेर तल जान्छ, तल जान्छ, कहाँसम्म जान्छ फेरि ठेकान हुँदैन।
यो केकेएससीलाई अहिले केही नगर्नु, अहिले wait and watch, wait and watch अहिले।
ठेकान त हामीले लगाइदिने हो कि,
अनि हजुर, अनि त्यसले गर्दाखेरि नि अहिले
केकेएससी भन्नुभएको छ
ठेकान त हामीले लगाइदिनु पर्यो नि।
हजुर, एसपिएचएल,
ए ठेगान त बिस्तारै लाग्दै गर्ने, एकैचोटि त्यसो ठेगान लाग्ने भए त के थियो र, अब हामी त्यति चिन्तै गर्नु पर्थेन। यत्रो यो चलाएर अरुण सरले यस्तो यति यति मेहनत गरेर गर्नु पर्ने थिएन ठेगान लाग्ने भएको,
त्यही त। एसपिएचएलको ठिक छ, एसपिएचएललाई होल्ड गर्दा ठिक हुन्छ अहिले।
नत्र जुन दिन ठेगान लाग्थ्यो त्यही दिन भन्नुहुन्थ्यो। प्रत्येक दिन नयाँ नयाँ। अब यो मुसाफिरको ठेगाना थाहा हुँदैन भन्ने हुन्छ नि, हो त्यस्तै यो मुसाफिर हो नेप्से।
भिजन लुम्बिनी भिएलएसिएल ठिक छ अहिले होल्ड, भिएलएसिएललाई होल्डै गर्दा ठिक हुन्छ, होल्ड गर्नु न, सपोर्टबाट रियाक्ट गरेको छ, होल्ड
है सर, बिएसएन सर।
सही हो, सही।
इट. अनि त्यसपछि तपाईँ के सोध्नुभयो?
अनि यसको वासस्थान कहाँ हुन्छ ठेगानै हुँदैन हेर्दै जाँदाखेरि।
स्वस्तिकको सेल आएको छ होइन? स्वस्तिकमा सेल आएको छ। अब नाफा छ भने अब यता बुक गर्ने कुरा भयो। अब नयाँ लिने भनेदेखि अहिले वेट गर्नु, कम्तीमा अलिकति यसलाई सम्हालिन दिनु, कहाँसम्म आउँछ हेर्नु।
सम्हाल्ने त 50% स्ट्रेच भयो भने मात्रै सम्हालिने हो, नत्र अब 25% स्ट्रेच भएर लिन लाग्यो भने फेरि पछि टाउको समाउनुको अलावा केही हुँदैन
हो त्यही त, पहिला हेर्नु कहाँसम्म आउँछ।
होइन। यो चिजहरू किन हाई भ्यालु स्क्रिप्टमा सानोतिनो मान्छेले हात हाल्नु बहुत नराम्रो हुन्छ। अब कुनै बेला कमाइ हुन्छ, कुनै बेला नोक्सान हुन्छ, 50-50मा हुन्छ। 50-50मा कुनै चिज तपाईँ गरिरहनु भएको छ भने त लस भए पनि तपाईँले म्याक्सिमम लसमा जानुहुन्छ, प्रफिट भए पनि तपाईँलाई नगन्यमा हुन्छ।
बन्दीपुरको अघि भनिसकेको छ,
अपरेटरमा डिपेन्ड गर्ने हो, अपरेटरले कसरी चलाइरहेको छ त्यसले गर्दाखेरि नि अब झरिरहेको बेलामा किन्न बहुत गाह्रो छ कि। त्यसैले यदि आइपिओ छ भने सेल गरेर बस्नुहोस्, चुप लगाएर बस्नुहोस् अनि आरामले आउन दिनुहोस्। मान्छेलाई अरूहरूले उठाइरहेको छ भने उठाउन दिनुहोस्, उनीहरूलाई कमाउन दिनुहोस्। अरूले कमायो भनेर म पनि कमाउँछु भनेर तपाईँ पनि हुत्तिनु भयो भने तपाईँलाई पनि राम्रैसँग कमाइ गराइदिन्छ फेरि।
बन्दीपुरले अहिले सपोर्ट लिएको छ आज होइन, यो बुलिन्जर ब्यान्डको सपोर्ट लिएको छ। अब यहाँबाट रियाक्ट गरेर फर्किनु पनि सक्छ। यदि फर्केन भनेदेखि यहाँबाट फेरि ब्रेक भयो भने अलि तल 690तिर पनि आउन सक्छ यदि यो ब्रेक भयो भने। शिवम भन्नुभएको छ, शिवम पनि वेट, अब वेट गर्ने। शिवमलाई 565तिर वेट गर्नु, 65 70 66तिर। केपिसिएल, एमएसएलबी एन्ड जेबिएलबी, यो त दुइटै उस्तै छ। यसको के भन्नुभयो, भन्नु त भन्नुभयो, के को लागि भन्नुभयो? अब एमएसएलबीको सपोर्ट 1320तिर देखाइरहेछ, त्यतातिर हेर्नु होला। जेबिएलबीको जेबिएल पनि सपोर्टतिर आइरहेछ, सपोर्टमै छ। अब यहाँ आज अलिकति रियाक्ट पनि गरेको छ, यहाँबाट जान सक्छ माथि। प्योरको सेल टार्गेट, प्योर आज बढेछ होइन, प्योरको सेल टार्गेट 970तिर देखिन्छ हजुर, त्यतातिर हेर्नु।
यो त दिनभरि घटाइरहेको थियो, अन्त्यमा आएर पनि बढाइदिएछ।
लास्टमा बढाएको खेलाडीको करामत होला। शिवम निफ्रा बाई, निफ्रा ए बाईको लागि
शिवम 570मा 5 बाई।
निफ्रा पनि सपोर्टमै छ, सपोर्टमा छ, रेड क्यान्डल भइरहेछ, कम्तीमा अलिकति एउटा हरियो क्यान्डल बन्न दिनु न, बेरिस भइरहेछ कि, सपोर्ट ब्रेक गर्नु पनि सक्छ। नमस्ते हजुर, नमस्ते।
नेप्से नै खसाए बेला त फेरि हरियो क्यान्डल भनेको त बेच्ने हो भन्छन्।
त्यही त। एसएसएचएल
145मा पाए किन्नुहोस्।
145 भनेको त त्यस्तै 50 45, 50मा 53मा त अहिले रहेछ। किनेर पनि कति समय वेट गर्नुपर्ने भन्ने ठेगान छैन, अलिकति मुभमेन्टै हेर्नुपर्छ कि। सेल लेख्नुभयो हाम्रो आनन्द सरले,
वेट धेरै गर्नुपर्छ, किन्ने ठाउँ त यही नै हो। यो अहिले नै किन्दाखेरि वेट धेरै गर्नुपर्छ।
वेट गर्नुपर्छ कि मार्केट फर्किने बेलामा किन्यो भने ठिक हुन्छ।
हेरौँ त सर।
सेल भन्नुभयो, सेल
शिवम हेरौँ त सर, शिवम बाई गर्न कस्तो छ अहिले?
शिवम त अघि भर्खर भने होइन र,
560 70।
शिवमलाई 60देखि 70को जोन छ, त्यहाँनिर अलिकति केही तपाईँलाई सपोर्टिभ खालको केही यसो भोल्युम या त भोल्युम अथवा केही इन्डिकेटर अथवा केही देख्नु भयो भने सपोर्ट भयो भनेदेखि बाई गर्दा हुन्छ। र टुलले केले सपोर्ट गर्नु पर्यो कि भोल्युम आउनु पर्यो, बाइङ भोल्युम अलिकति आउनु पर्यो। सेल त पुरै सेलतिरै गइरहेछ सर, 60सम्म जान्छ क्या हो? 60तिर राम्रो सपोर्ट छ, 60तिर नै आउला जस्तो देखिन्छ।
आउन सक्छ। एचआरएल 790 800को बाई।
एलबिबिएल के गर्ने रे? बढ्यो होइन र यो त, यो त बढेको त, प्रफिट बुकको लागि हेर्नु न।
अहिले सपोर्टमा आएको चिजहरू पनि बाई गर्नु भनेर भन्नलाई बहुत गाह्रो छ कि सपोर्टमा आएको चिजहरू,
होइन, सपोर्टमा आउँदैमा बाई गर्नु मिल्दैन क्या अहिले। तपाईँको त्यसको चाहिँ त्यो सपोर्टमा केही रियाक्ट गर्नु पऱ्यो क्या त्यसले।
किनभने त्यो अहिले किनभने नेप्से नि अलिक नेगेटिभ भएको हुनाले नि त्यसले गर्दाखेरि गाह्रो छ क्या।
हो,
जस्तै अब एचआरएल के गरौँ भनेर भनिरहेको छ भने एचआरएल त के भने एचआरएल त 810देखि 800को रेन्जमा त बाई जोनमै छ नि, अब किन्नु भनेर त्यो भन्न पनि गाह्रो छ।
यस्तो हो,
किनभने त्यो पनि 790, 700मा 790, 770, 80, 780मा पनि आउने बेर लाग्दैन
आउनु सक्छ। किनभने तपाईँको यस्तो बेलामा सपोर्टहरू तोडिनै जाने सम्भावना धेरै हुन्छ कि, त्यही भएर अलिकति केही न केही हुनु पऱ्यो कि क्यान्डल बुलिस, अलि बुलिस क्यान्डल बन्नु पऱ्यो, भोल्युममा बाइङ भोल्युम आउनु पऱ्यो होइन, केही न केही अलिकति सपोर्टिभ खालको इन्भाइरोमेन्ट बन्नु पऱ्यो,
होइन। नेप्सेमा पोजिटिभ हुनु पर्यो होइन।
हुनु पऱ्यो।
अब तपाईँसँग कुनै स्क्रिप्ट छँदै छैन, अब किन्न लाग्नु भएको छ भने अब 100 किता किन्ने टार्गेट बनाउनु भएको छ भने 20 किता 25 किता किनिदिनुहोस्, त्यसको लागि केही आपत्ति छैन। तल आउँछ भने त्यो रेस्ट पैसाको फेरि तल आएर किन्नु होला होइन।
हो,
अनि एकैचोटि फन्ड लगाउनु पनि गाह्रो छ,
राधिका बाई कतिमा होला भन्नु र
त्यो हिसाबले चाहिँ किन्नु होला।
एकैचोटि लगाउने भनेको कन्फर्मेसन पायो भने मात्रै।
हो, कन्फर्मेसन भयो भने मात्रै।
जस्तै एनजिपिएल भनौँ न, अस्ति 90मा आउन एकदम गाह्रो भएछ। अहिले 90मा तपाईँ जति हजार किन्नु पनि किन्न पाउनुहुन्छ। त्यति बेला के अरे 90मा 10 किता किन्न पनि पाइरहनु भएको थिएन, अहिले त हजारौँमा हजार किन्नुहोस् न 90मा पाइरहनु भएको छ। अब त्यो स्क्रिप्ट नो डाउट 70मा पनि आउने प्रोभाबिलिटी हाई छ अहिलेको मार्केटको सेनारियो हेरेर।
Yes Navraj sir right.
राधिको 708, 705देखि 708तिर हेर्नु।
एमइएन हेरौँ त सर एकचोटि एमइएन।
एमइएन भन्नुभयो,
हजुर।
एमएन रेजिस्टेन्स एरियामै घुमिरहेछ, ब्रेक गर्छ भने ठिक छ, होइन भने सेल आउट गर्ने भाग्ने।
प्रफिट बुक जोनमा छ, प्रफिट बुक जोनमा छ अहिले। यसले 5
यो अब अलिकति झऱ्यो भने स्टप लस गर्ने बेला हो सर यो मेनको।
किन माथि लिनुभयो र कतिमा लिनु?
मैले अहिले अलिकति माथि ल्याएको छु सर, मेरो
यो
590को हाराहारीमा छ वेटेड।
560लाई ब्रेक गरेर माथि गयो भने यसलाई वेट गर्ने, नत्र स्टप लस गर्दा ठिक हुन्छ।
दिल्लीबाट कल आएको थियो बेटा।
590मा ल्यायो भने त 20% बोनस पनि खानु भने फाइदै हुन्छ त।
बोनस पनि खानुभयो होला नि त।
नै बोनस पछिको सर, बोनस पछि
होइन, मेन त्यति नराम्रो स्क्रिप्ट होइन, स्टप लस
ए
787 88को आसपास।
गर्नुपर्ने जरुरी म त देख्दिनँ। मेन त्यति स्टप लस गर्नुपर्ने जरुरी देख्दिनँ म,
वेट गरेर तल एभरेज गर्दा पनि मिल्छ, किनभने राम्रै छ।
किनभने यो स्क्रिप्ट मार्केट त भनौँ न मार्केट डाउन भएपछि त अब जतिसुकै बोनस दिने कम्पनी भए पनि त्यो डाउन नै हुन्छ, त्यो कुनै ठुलो कुरो होइन।
दरम खोला भन्नुभएको छ, दरम खोलाको के छ? दरम खोला पनि सपोर्टतिरै छ, अब यहाँ रियाक्ट त गरेको छ, अलिक केही भन्नु सकिँदैन कि। तर बजारमा बोनस चल्दैछ, बोनस पच्ने गरी किन्दा पनि हुन्छ कि भन्नुभयो।
अहिले जति पनि बोनस दिएको जति पनि अहिले बोनस दिएको स्क्रिप्टहरू यो डाउन भइरहेको मार्केटमा अस्ति पनि आरपिएसएन सरले भन्नुभएको थियो, यो डाउन ट्रेन्ड नेप्से भएको बेलामा डाउन ट्रेन्ड भन्नुको मतलब के हो भनेको मतलब अलिकति माथि अपवर्ड नभएर कहिले 10 पोइन्ट 15 पोइन्ट 20 पोइन्ट तल आइरहेको बेलामा बोनस खाएपछि प्राइस एडजस्ट भएपछि त्यो नेक्स्ट डे वा सेम डे एडजस्टेड प्राइसभन्दा तलै गएको छ क्या।
यो बेलामा त बोनस होइन क्यास खाएको
अब त्यो माथि आउनको लागि के भन्छ अलिकति माथि त्यति बेला
यो बोनस खानुभन्दा क्यास डिभिडेन्ड नै राम्रो।
अब जस्तै यो अहिले जति पनि स्क्रिप्टहरू यो हिजो भर्खर क्लोज भएको थियो कि एनएसडिएल होइन, त्यो 670मा बोनस एडजस्ट भएको थियो सायद। आज त्यो 670 भन्दा अलिकति तल आएर अनि फेरि अहिले 80 प्लसमा सायद बन्द भयो क्या अरे आज।
हो,
अब नो डाउट त्यो मार्केट अलिकति डाउन भयो भने त्यो फेरि त बोनस पचेको भन्दा पनि तल आउन सक्छ। त्यति राम्रो स्क्रिप्ट थियो।
राजा कम्पनी खानुहोस्, ढुक्कसँग बस्नुहोस् कि प्राइस पनि घट्दैन, डिभिडेन्ड पनि मजाले पच्छ।
सिएलआई सेल गर्न के गर्ने भन्नु? सिएलआई
सिओलाई त सेल गर्ने ठाउँमै छ नि।
रेजिस्टेन्स जोनमा सप्लाई जोनमै छ। अब ब्रेकआउट भयो भने माथि जाने हो, हेर्नु न टिएमएसमा।
एडिपिएलको त क्यास डिभिडेन्ड होइन र?
एडिबिएलको बोनस आएको हो र? एडिबिएलको दुइटै होला,
आइसक्यो हो, तर क्यास जस्तो लाग्छ मलाई।
दुइटै जस्तो लाग्थ्यो, हेरौँ है त। एडिबिएलको बोनस 3.25,
प्लेसमा कुनै पनि सेयर राख्नु भएको छ भने त्यो चाहिँ क्यास पनि नआउन सक्छ। त्यो चाहिँ जुन ब्याङ्कबाट लोन लिनु भएको छ त्यो ब्याङ्कलाई खबर गरेर एउटा नो अब्जेक्सन लेटर पठाउनु भयो भने चाहिँ क्यास आउँछ। त्यो चाहिँ ख्याल गर्नु होला सबैजना।
9.75 क्यास रहेछ, 3.25 बोनस रहेछ एडिबिएलको। क्लोज भइसकेको छ, 11:30मै क्लोज भएको हो।
यस्तो अवस्थामा 12-13% दिने भने त राम्रो हो नि,
राम्रो हो, राम्रो दिएछ।
पनि यति सस्तो मूल्यमा।
नेपाल ब्याङ्कले मात्रै यसपालि हावा भयो क्यारे।
नेपाल ब्याङ्क त यसपालि मात्रै होइन, जहिले पनि आयो,
नेपाल ब्याङ्कले कहिले पनि दिँदैन।
त्यो जहिले पनि आयो हुन्छ।
त्यसको सम्पत्तिको पुनर्मूल्याङ्कन गऱ्यो भने त देला, नत्र गाह्रै छ।
त्योभन्दा अगाडि दिएन र दियो जस्तो लाग्छ, अगाडि दिएन।
त्यसले दिएकै छैन त, कहिले दियो?
छैन।
छैन, रेकर्डै छैन।
एकचोटि अरुण सरले एमबिजेसी हेरिदिन मिल्छ?
एमडिबी
मध्य भोटेकोशी।
एमबिजेसी सपोर्ट रेन्जमै छ।
एमबिजेसी
नवराज सरको सिद्धान्तलाई फलो गरेर 1000 किताको टार्गेटमा 100 किताबाट सुरु गर्न सकिन्छ एमबिजेसी।
अहिले त सपोर्टमै छ, तर सपोर्टमा भएर पनि लिइहाल्ने जस्तो छैन, अलिकति वेट गर्नुपर्छ।
त्यही भएरै त्यो 10%को भन्दै अब मैले।
अनि सिङटी के छ?
सिङटी त हिजै बोनस एडजस्ट भएको छ, अब साइडवेज बस्न दिनु न अझै अलि दिन, 60-55सम्म आउला।
60तिर कुर्नु न, 55 45 50सम्म आउँछ।
एनएमबी ब्याङ्कको डिभिडेन्ड खाँदा ठिक हुन्छ कि के हुन्छ सर?
एनएमबी ब्याङ्कको त डिभिडेन्ड खाँदै ठिक हुन्छ नि, खाँदै ठिक हुन्छ,
क्यास हो होइन?
5% क्यास, 5% बोनस छ।
क्यास छ भने जुनको पनि खाँदा ठिक छ अहिले।
खाँदै ठिक छ, ठिक छ नि एनएमबी ब्याङ्क, फन्डामेन्टल राम्रो छ।
सूर्य ज्योति लाइफ इन्सुरेन्स के छ?
बेच्नुहोस्।
बोनस खानु कि अब?
हामी त 35मा किनेर 85मा फाल्ने मान्छे, बोनस खाने सल्लाह दिन सक्दैनौँ।
अलिकति सपोर्टबाट रियाक्ट चाहिँ आएको छ, अलि माथि जान्छ होला, अलि माथि गएर बेच्नु न।
कति कति बोनस दिएको छ मैले हेरेको पनि छैन यसको।
13%
क्या?
क्यास छ।
13% क्यास हजुर।
लास्ट इयर 20% दिएको थियो, यसपालि 13%।
क्यासै रहेछ।
यसपालि इन्सुरेन्सहरूले प्रायः सबै क्यास गर्दा हो, ब्याङ्कले पनि ब्याङ्कले पनि क्यास दियो यसपालि।
सबैले क्यास, 5 अर्ब सबको लगभग पुगिसकेको छ,
सबैले क्यासतिर गइरहेछ अहिले त।
हो,
सबको रिक्वायरमेन्ट पुगिसकेको छ।
होइन, आफ्नो इपिएस मेन्टेन गर्नको लागि गरिरहेछन् नि।
इन्भेस्टमेन्ट ब्याङ्क के छ हौ, लेकिन लङ टर्मलाई किन्दा हुन्छ।
कुनमा भन्नु? एनआइएमबी
एनआइएमबी इन्भेस्टमेन्ट मेगा
ब्याङ्क त अब ठिकै हो, सस्तो पायो बेला लिँदा केही फरक परेन, लङ टर्मको लागि ठिकै हुन्छ।
सस्तै हेर्न 191 92 सस्तै हो, उसको नेटवर्थको प्राइसमा त हो नि अहिले।
हो, लिँदा फरक पर्दैन।
2 वर्षदेखि केही दिएको छैन, दियो भने त एनपिए घटाउन सक्यो भने त ठिकै आउला कि, फेरि अर्कै फेरि नयाँ नयाँ आइरहेको कि
3-4 वर्षै होला केही नरेकले।
अझै 2 वर्ष वेट गर्नुहोस् न,
अझै 2 वर्ष वेट गर्नुपर्ने हो।
अहिलेसम्म केही छैन,
अनि अलिकति क्यापिटल आउँछ, क्यापिटल गेन हुन्छ, त्यसपछि कारोबार गर्नु होला। बोनस भनेको त्यस्तै हो।
नबिलको जुन 1 अरब आएछ त्यसले त प्रोफिटमा हिट गर्छ होला नि होइन र?
गर्नुपर्ने हो।
त्यो त डाइरेक्टै प्रोफिट हो नि, त्यो त अलरेडी यसलाई बुक गरिसक्यो होला, त्यसको इस्यु हो।
त्यो नम्रा सरलाई थाहा होला त्यो कुरो।
के छ नौरा सरले एकचोटि यसो एक्सप्रेस गरिदिनु कि
होइन, त्यो त प्रोभिजन गरेको हुन्छ। मेन कुरो त्यहाँनिर के हुन्छ, एउटा कन्टिजेन्ट ल्याबिलिटी भनेर बुक गरेर हुन्छ, त्यो चाहिँ पिएनएलमा हिट गरे हुँदैन। खालि त्यो एउटा ल्याबिलिटी
होइन, कन्टिन्जेन्ट लाइबिलिटी त बुक गरेको थियो त डाइरेक्टै क्यासै दिनु परेको थियो नि, गइसकेको थियो नि पेमेन्ट, त्यो फिर्ता आएको नि डाइरेक्टै।
होइन, लिटिगेसनमा गएको चिजहरू हुन्छ नि, डिसिजन नभएको चिजहरू, त्यसमा त्यो प्रोभिजन राखेर दुइटै किसिमले गरेको हुन्छ।
जिएमएफआइएलको बाइदिनु,
त्यो अडिटरमा डिपेन्ड गर्छ, राष्ट्र ब्याङ्कको उसमा डिपेन्ड गर्छ क्या। कन्टिजेन्ट ल्याबिलिटीमा बुक गरेको थियो कि प्रोभिजनमा बुक गरेको थियो। प्रोभिजनमा बुक गरेको थियो भने अलरेडी डिडक्सन भइसकेको हुन्छ, अलरेडी त्यो के अरे प्रोफिटमा फेरि भएर ऊ हुन्छ।
जिएमएफएलको बाइदिनु चाहिँ 440तिर हेर्नु न,
न त यो कन्टिजेन्ट ल्याबिलिटी भनेर कहीँ सो गरेको छ भने फेरि त्यो आउँदैन क्या।
35-40।
कन्टिजेन्ट ल्याबिलिटी बुक नगरेको हुनुपर्ने हो जस्तो लाग्छ कि। त्यो पनि नेचर हेरेर थाहा हुन्छ।
होइन, यो त होइन काउन्टर ग्यारेन्टी हो, यो त क्यासै बुक गर्नै पर्ने हुन्छ। राष्ट्र ब्याङ्कले यहाँ यस्तोमा त कहाँ छोड्छ, काउन्टर ग्यारेन्टी भनेको क्यास जस्तै हो।
अब त्यो डिसिजनमा अब उनीहरूले अब फर्दर लिटिगेसन हो कि यो फाइनल डिसिजन हो कि अब त्योभन्दा अगाडि कसैले उ गर्न पाउँछ पाउँदैन त्यसमा पनि डिपेन्ड गर्छ नि त। अब जस्तै कुनै जिल्ला अदालतबाट डिसिजन भयो, अब मान्छे फेरि अब अर्को अदालत जान्छन्, त्यस्तो किसिमको पनि केस छ भने त्यो फेरि अलि लम्बियो नि त।
होइन, यो त के पैसै फिर्ता गरिसक्यो भन्छ त न्युजले,
ए गरिसक्यो भनेर भन्छ।
पैसै पठाइसक्यो त
ए पैसा पठायो भने चाहिँ त्यो त इन्कममा आइहाल्छ।
चाइनाले, पैसै फिर्ता गरिसक्यो, ब्याङ्कले पैसै फिर्ता गरिसक्यो।
ए
न्युजको कुरा है, अब हुन त हाम्रो सिओ सरको पनि त्यस्तै कुरा आएको थियो, आजको अनलाइन न्युजमा पनि त्यस्तै लेखेर पठाएको छ।
के
यो न्युज हाम्रो त नेपालको त्यस्तो पनि हो,
के ब्याङ्कबाट के न्युज आएको थियो के?
ब्याङ्कबाट पनि आइसक्यो, त्यसपछि अनलाइनबाट, अनलाइन आजको न्युजमा पनि दिइरहेको छु, अनलाइन खबरमा। नर्मली के छ, मार्केट सस्टेन हुन्छ कि अझै तल आउँछ, के छ सरहरूको एक्सपेक्टेसन?
अब यो भन्नै सकिँदैन, एक दुई दिन हेर्नै पर्छ। राजनीतिक माहौलले हो कि यो अलि बिगारेको। मार्केट अब बिस्तारै फर्किन्छ, अलिकति टाइम लिन्छ। मेम्बरसिप चाहिँ लिँदै जाउँ न एकछिन। ध्रुव सर के डिस्कनेक्ट भयो क्या नेट?
अर्को मोबाइल चलाएको थिएँ, दुइटै मोबाइलमा एउटा टिकटक छ सर, त्यहाँ अर्कोबाट नि खोलिएछ, यो चाहिँ पत्ता झरेछ कि
ए ए ए
एउटा आइडी दुइटै मोबाइलबाट खोल्दाखेरि चाहिँ तपाईँको उड्दो रहेछ क्या।
ए ए एउटाबाट मात्रै खुल्छ होइन, एउटा
हजुर, मेसेज चेक गरेर बसिरहेको थिएँ साथीहरूको, फ्याट्टा टिकटकमा गएछ, पत्ता झरिसकेछ त।
ए समताको भन्नुभएको छ, समताको के भन्नुभएको? 825को वाक छ। Thank you thank you. Samata 825को वाक छ भनेपछि यो लोवर ब्यान्डबाट फर्किनु त फर्किरहेछ, वेट गर्नु न, अब मार्केट बढेको बेला जान्छ, अलिकति वेट गर्नु पऱ्यो, टाइम लिन सक्छ यसले। टिटिएलमा घाटा भयो भन्नुभयो, कतिमा किन्नु भएको थियो? अनि के छ लन सर खबर?
ए एकदम बवाल, के छ तपाईँहरूको खबर?
ठिकठाक।
बवाल गरेर आउनुभयो क्या हो?
बवाल छ।
टिटिएलमा अहिले वेट एन्ड वाचमा बस्नु, सपोर्टमा छ, सपोर्ट के गर्छ, यहाँबाट फर्किन पनि सक्छ, ब्रेक हुन पनि सक्छ, वेट गर्नु होला।
ए बवाल हो नि।
सेल उठाउन के
जस तपाईँहरूले एलपिपिएल चाहिँ लिनु भएको थियो नि है,
एनजिपी लिएको थियो। अब यहाँ
जोशीले डुबायो भनेर भन्छ, जोशीले के डुबाउनु, आफै आफै
आफै डुब्ने हो नि, जोशीले के डुबाउनु नि, आफै गर्नु भयो गर्न सक्नु भएन।
त्यही त।
सेल उठाउन
जोशी त्यत्रो बेच्ने बेलामै भनेको थियो यो
के गर्ने होला हो?
जोशीले ब्रेकडाउन गर्छ भनेर।
ए सरहरूले भन्नुभएको थियो ल 280 आइपुग्छ, त्योभन्दा तल आउँछ, ब्रेकडाउन हान्छ, वेट गर्नु, 300 भन्दा तल मजासँग पाउँछ, बारम्बार कुरा
त्यो त्यति बेला भनेको क्या, जब 325मा बेच्न राखेको थियो, 324मा किन्न राखेको थियो, त्यति बेला भनेको ल है बेचेर निस्किने भए निस्किहाल्नु, 24मा यो किन्न आएको छ, यो 300 भन्दा तल ब्रेक हान्छ भनेर
कुरा सुनिदिनु न। त्यो सानो दिमागमा आउनुपर्ने, त्यत्रो भोलुममा 320मा 320 24 30को रेन्जमा त्यत्रो भोलुमको ट्रान्जेक्सन भएपछि त्यसो फ्लोर सिट हेर्ने बानी गर्नुपर्छ।
त्यति बेला।
बाई भएको है ल ठिकै छ, चलाएर किनेर
जुन दिन होइन, त्यही दिन त्यही लर्न सर, मैले त्यही दिन थाहा पाएँ क्या, यतातिर 25मा बेच्न राखेको छ त्यत्रो किता, हजारौँ किता, अनि उतातिर 24मा फेरि हजारौँ किता किन्न राखेको छ। मैले भने ल गयो अब यो डुबायो।
त्यो आउँछ।
अनि त्यसको साँझै मैले भनेको थिएँ, यो त्यो यस्तो यस्तो गरिरहेछ, त्यो यो 300लाई अब ब्रेक गराएर अब तल किन्छ यसले भनेर त्यति बेला भनेको, आजभन्दा 2 हप्ता पहिला, 3 हप्ता पहिला। अब यो एकैचोटि 260मा गएर रुक्छ।
अग्रवाल दाइले 40 लाख 48 लाख कमाएछ भने 48 लाख मात्रै कमाउँछ। एकजना मान्छेले आइपिओमा पनि राम्रै कमाइ गर्यो है। कहाँ एउटा न्युज थियो,
कुनमा रे?
कसले मलाई न्युज पठाउनु, यो आइपिओहरूमा नि राम्रै कमाइ गरेछ नि, के हो के भने के दाहाल भने के पठाउनु गयो न्युज। कहाँ गयो कहाँ गयो news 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 news
रामलाल सरलाई बधाई छ है 5 लेभल पुग्नु भएकोमा।
के भनेको
ए आइपिओमा के सुनेको थिएँ।
बट युज गरेर क्या, सफ्टवेयर एआई युज गरेर पस्ने अगाडि सबै अर्डरहरू राखिदिनु, राम्रो कमाइ गरे।
अँ हो अँ हो त्यो सुनेको थिएँ मैले नि, हो न्युजमा हानेको।
यो जस गैर कानुनी सेयर कारोबारमा सफ्टवेयर इन्जिनियर पाण्डे सक्रिय, अरू को को संलग्न खोले पोलले। त्यही त कस्तो कारोबार हुन्थ्यो है त्यो ब्रोकर यसो प्रोसेसहरू पाउने केही नपाउने।
अग्रवाल यही केसमा समातिएको भनेर भन्दै थियो।
होइन होला, अग्रवालको केस अर्कै हो, अग्रवालको त जोशीको केस हो। अब 7 जनाले मेम्बरसिप लिनु न, ठ्याक्क पुग्छ टार्गेट। 84 जना हुन्छ, 7 जनाले मेम्बरसिप लिनु त।
सबलाई खोज्दै खोरभित्र हाल्नुपर्छ, त्यस्तो खोरभित्र हाल्ने सुध्रिँदैन। पोलिसी एकदम स्ट्रङ हुनु पर्यो, रुल्स टाइट हुनु पर्यो, त्यही हो नि। अनि मार्केटलाई फ्रीलै छोड्नु पर्यो। अहिले मान्छेको कन्फिडेन्ट लेभल छैन नि त स्टक किन्नेहरू। अहिले सब यो तपाईँको अपरेटर स्टकहरूमा चाहिँ चलिरहेको, जुन तपाईँले अहिले टप गेनरमा देख्नुहुन्छ सबै अपरेटरको कन्ट्रोल गरेको स्टकहरूमा चाहिँ चलिरहेको। जस्तै आरएसपिएल एसपिपिएल आएर अपरेटरले चलाएको। अनि नेक्स्ट तपाईँको एलबिबिएल हामीले पहिल्यैबाट भनिरहेको थियौँ होइन, एलबिबिएल अपरेटरकै स्टक हो त्यो। तपाईँको अर्को कुन चाहिँ थियो अरे प्योर, त्यो पनि अपरेटरकै स्टकमा हातमा छ त्यो पनि।
होइन, नेपालको मार्केट सबै अपरेटरकै हातमा हो नि, कसको हातमा त यो जेनरल सिस्टम चलेकै होइन नि, कुनै फन्डामेन्टलले उसले यसले उसले चलेको होइन नि त्यो त। अब राष्ट्र ब्याङ्कबाट डिसिजन हुनुभन्दा पहिले नै तिनीहरूले थाहा पाइसकेको हुन्छ कि यसमा बोनस दिन्छ यसमा दिँदैन। त्यो डाइरेक्टरलाई पनि थाहा हुँदैन
हो
के अरे राष्ट्र ब्याङ्कले के डिसिजन गर्न लागेको छ भनेर, त्योभन्दा पहिले नै त्यसले थाहा पाइसकेको रहन्छ अपरेटरले।
एकदमै
मैले त आज भनिदिएँ डाइरेक्टरलाई, तपाईँलाई थाहा हुनुभन्दा पहिला अपरेटरलाई थाहा हुन्छ तपाईँको स्क्रिप्टको बारेमा भनेर हुन पनि सक्छ भनेर भन्दै थियो मलाई आज।
हो, थाहा हुन्छ नि, हो नि के भन्नुभयो।
जेबिबिएल के हुन्छ त सर?
जेबिबिएल स्ट्रङ होल्न बस्नु तपाईँले जित्नुहुन्छ ढुक्क हो है। मैले पनि बाई सिग्नलै दिएको छु है, मैले चार्टै पोस्ट गरिदिएको छु। यही लेभलमा किन्ने मजासँग एकुमुलेट गर्नु होला, एकदम हाइली एकुमुलेसन चलिरहेको छ। नर्मल्ली तपाईँले कहाँ बेच्न पाउनुहुन्छ भने तपाईँले 375देखि 80को रेन्जमा मजासँग बेच्न पाउनुहुन्छ। अहिलेको रेन्जमा एकुमुलेट गर्नु है,
हजुर, गोर्खाजी सर।
नडराइकन एकुमुलेट गर्ने। हामीले किन किन्ने भन्ने कुरो थाहा हुनुपर्छ कि। अहिले 315, 16, 13 होइन, यो रेन्जभित्र किन्नु कि मजासँग पाइरहेको कि त। यो रेन्जमा तपाईँ 2-3 लाखको टर्नओभर देख्नु हुँदैन कि। जब 325 उडाउन सुरु गर्छ नि बल्ल टर्नओभर टेब्बर चब्बर आउँछ कि, टर्नओभर बढ्दै जान्छ। अहिले यो रेन्जमा आउँदैन, एकुमुलेसन चलिरहेको छ। एकुमुलेसन फेजमा, डिमान्ड फेजमा कहिले पनि हाई भोल्युमको ट्रान्जेक्सन हुँदैन। एलबिबिएलको भोलिको टार्गेट हिट हुनेवाला छ है। चार्टमा हाले अनुसार हामीले चार्ट पोस्ट टिकटकमा अलरेडी छ है, त्योभन्दा अगाडि यहाँ भनेको पनि थियो है। भोलिको लागि हाम्रो भनेको 500 नै हो। 500देखिबाट लिएर 510 एरियामा गएर हामी पार्सियली बुकिङ चाहिँ गर्छौँ। हामी यो ट्रेडरको धर्म भनेको के हो? ट्रेडरको धर्म भनेको तपाईँको लङ टर्म होल्डिङ गर्ने होइन, ट्रेडिङ बाई स्टकमा छिर्ने र पार्सियल्ली टार्गेटमा गएर बेच्ने नै हो, फन्डा त्यही नै हो। ट्रेडर बन्ने अनि त्यसमा लास्ट टाइम त्यसमा फस्यो भने चाहिँ काम छैन है। एभ्री ब्याङ्कहरू सबै स्ट्रङ होल्ड नै हो। यतिखेर अब पुल ब्याक आउन बाँकी छ मार्केटमा है। जुन तरिकाको मार्केटमा फल भएको थियो है, यो त अहिले नन स्टप फल नै छ। अब भोलि माइनर पुल ब्याकहरू आउँछ र मार्केट चाहिँ 2600 भन्दा माथि चाहिँ जाँदैन, ढुक्क हो है। वेट एन्ड वाचमा बस्नु अनि स्टकहरू जोनमा आए पनि किन्नु। यो अब अहिले किन्ने जुन जुन स्टकहरू तपाईँको डिमान्ड एरियामा छ त्यो स्टकहरू चाहिँ लङ टर्म होल्डको लागि सुटेबल देखिन्छ कि। बिएसएल झुक्काउन के जुरुक्क उठ्न खोज्दै थियो त भन्नुभयो। ए बिएसएल अब चाहिँ लिन मिल्छ कि, बिएसएलको टार्गेट राम्रै हिट भएर फल भएको छ है। बिएसएल लिन मिल्छ हो, मिल्छ। स्टप लस 466को राखेर भोलि इन्ट्री गर्नु र टार्गेट नियर टार्गेट भनेको 520 आउनु, त्यति हो फन्डा। त्योभन्दा माथि बस्यो भने चाहिँ ल भाग्यमानी ठान्नु। अपरेटरले घोप्टाइदिएको छ यो स्टक है। खास गरी किन्ने भनेको चाहिँ हिजो चाहिँ अलिकति लास्टमा गएर किन्न पर्ने थियो, तर केही फरक पर्दैन। बेच्ने भनेको एकैचोटि अर्को हप्ता नै आइटममा नै बेच्ने हो यो स्टक,
तर रिस्क रिवार्ड त्यति राम्रो छैन, रिस्क रिवार्ड चाहिँ मिलेको छैन त्यति।
मिले सुटेबल छैन। यदि कसैले आज उठाउनु भएको रहेछ भने तपाईँहरूको स्टप लस त्यही नै हो है।
आज उठायो भने त ठिकै छ,
470 हुन्छ है आज उठायो भने चाहिँ ठिक हो, भोलि उठाएर काम छैन फेरि माथि बढ्ने मानौँ न 500 पुगिदिन्छ, अनि 500 गएर 520 25को टार्गेट हुन्छ, अनि झर्दै खाता अगाडि टाँको त्यहीँ आइदिन्छ कि टाइमिङ पनि मिल्दैन कि टार्गेट भइदिन्छ।
रिस्क रिवार्डै मिल्दैन कि त्यो बराबर भएर के काम। त्यो टाइमिङ पनि मिल्दैन, रिस्क रिवार्ड पनि मिल्दैन कि।
यो एक त यो स्टक आज उठ्नु पर्ने नै होइन, होइन? अब यो कसो गरी उठ्यो अब त्यो स्टकलाई थाहा होला।
सामान्य त्यो के अरे तपाईँको लास्टमा अलिअलि अलिअलि पाइन्छ हो, त्यति मात्रै हो बिएसएलको।
र बिएससिएलको ओभरअल फन्ड हेरौँ है त, के के रहेछ बिएससिएलमा। यसको तपाईँको सिजनल के छ यसको फन्डा चाहिँ लाइसेन्स 35 वर्षको लाइसेन्स भ्यालिड टिल 2111 रहेछ। फागुनमा सुरु भएर रहेछ यो, ठिकै छ होइन।
100K like पुग्यो सर। भनेपछि नोबेल ब्याङ्कको अब अलिक बढ्ने भयो त।
नोबेल ब्याङ्क होइन, ओभरअल ब्याङ्किङ सेक्टरै बढ्न बाँकी छ।
नोबेल ब्याङ्कको त्यो प्रफिट 1 करोड कति आयो भने
हजुर हजुर,
नोबेल ब्याङ्कको प्रफिट भएको छ भनेर न्युजहरूमा आइरहेको छ।
नोबेल ब्याङ्क प्रफिटमा भएको छ।
ए अँ त्यो होइन होइन, त्यो उसले नोबेल ब्याङ्कले 1 अर्ब पैसा पाउने त्यो भएको छ नि चाइनाको त्यो के
नोबेल ब्याङ्क ए त्यो मुद्दा जित्यो होला, त्यसको हो एकदम अर्को क्वार्टरमा एड हुन्छ
अँ मुद्दा जित्यो होला। होइन, त्यसले गर्दा रेट पनि बढ्न सक्छ भन्ने कुरो हो मार्केटमा।
मार्केटमा।
हो नि, एकदमै हाई क्याप हो त्यही हो। अहिले चाहिँ ब्याङ्कहरू चाहिँ किन्न मिल्छ, त्यही लङ टर्म त म भन्दिनँ, 6 महिनाको लागि चाहिँ अहिले ब्याङ्क किन्न मिल्छ, घर खेत के बेचेर किन्न मिल्छ अहिले चाहिँ, जुन लेभलमा ब्याङ्कहरू छ प्राइसहरू
6 महिना भन्दा पनि जुन त्यही 6-7 महिना, जुन जुलाई अगस्तसम्मको लागि, जुलाई अगस्त।
एकदम
होइन, घर खेत बेचेर चाहिँ किन्न चाहिँ नभन्नु त, त्यो चाहिँ अलि सुहाएन।
होइन। ल यतिखेर यो लेभल भनेको यही लेभलमा भन्न मिल्छ हेर्नु है नवराज सर, पछि गएर जुन यो स्टक तपाईँको 600 जान्छ नि, त्यतिखेर मान्छे मिडिया बोल्ने छुट्टी आइसकेको हुन्छ।
त्यो चाहिँ अति भयो।
अहिले भन्यो भने त कन्फिडेन्स बनाउँछ नि मान्छेहरूले, ओहो यो लेभलमा छ
त्यो चाहिँ घरबार विहीन बनाएर त नेप्सेमा नलगाउनु सर, मेरो रिक्वेस्ट हो।
पछि रोडमा फेरि भनेर म्याच बुझाउन एकजना।
एकजना त्यस्तो। त्यही हो, आफूले पनि रिसर्च गर्न सक्नु पर्यो होइन। अहिलेको स्थिति हेर्नु पर्यो, मेन कुरो अहिलेको स्थिति हेर्नु पर्यो, ब्याङ्कको लिक्विडिटी हेर्नु पर्यो र सिजनल बुल कहिले आउँछ, यो तिनवटा हेऱ्यो भने तपाईँले कमाउन सक्नुहुन्छ। तपाईँको यो टेक्निकल मात्रै हेऱ्यो भने कमाउन सक्नुहुन्छ। त्यही हो, हामी पनि त्यही नै गर्ने हो। हामी पनि लोन, व्यापक लोन निकालेर खेल्ने मान्छे हो हामी पनि होइन। हाम्रो टिम पनि छ, इन्टायर टिम सबैलाई त्यही नै गराउने हो। जुलाई अगस्तमा टप लगाउनु बित्तिकै निकालिहाल्ने हो, सबै एक्जिट गराउने हो। त्यत्रो खाने स्टकहरू किन्ने लेभल हो, कम लेभलमा छ तपाईँको। अहिले किन्ने आँट गर्दैनन्, अनि त्यो कन्फर्मेसन धेरै बढी खोज्छन्, कन्फर्मेसन कोर्दा कोर्दा मिडियामा न्युज आउँछ, अब त स्टक अब चाहिँ बुल सुरु हुन लाग्यो है भन्ने न्युज आउँछ। त्यतिखेर डम्पिङ भन्ने कसैले बुझ्दैन, सब एसएमसी र आइसिटी पढेर उहाँ अब स्ट्रक्चर सिफ्ट भयो, अब झन् हायर हायर बनाइन्छ भन्ने कुरा सुनिन्छ, फिफ्थ वेभको लास्ट एक्सटेन्सन भन्ने सुनिन्छ, अनि मिडियामा झन् न्युज इन्टरभ्यू दिनेहरूको लाइन लाग्छ। त्यतिखेर हो कि डम्पिङ गर्ने। माछालाई समात्न सजिलो छैन नि, त्यति सजिलो खानेकुरो देखाउनु पर्यो, लोभाउनु पर्यो होइन, अनि पो फस्ने हो नि। रिटेलर पनि ठ्याक्कै त्यही हो, रिटेलरलाई सक्दो टोपी लगाउने हो, मेन मिसन जहिले पनि यही हुन्छ, यो दिमागमा सेटै गरेर राख्ने हो। अनि त्यही ट्र्यापमा बस्नको लागि हामीले जहिले पनि स्टक हेर्दाखेरि रिस्क रिवार्ड हेर्नु पर्यो। तपाईँ लङ टर्मको लागि सोच्नुहुन्छ भने फन्डामेन्टल एनालाइज गर्नु सक्नु पर्यो। के गर्नुभयो भने मिनिमम रिस्क हुन्छ, रिवार्ड चाहिँ 100% हुन्छ, त्यो चाहिँ ढुक्क हो।
दोर्दी के होला भन्नुभएको छ, दोर्दी वेट गर्नु न अहिले, यो एरिया
जोन जोनमा स्टकहरूमा आफूले किन्ने एकुमुलेट गर्ने हो कि।
सपोर्ट जोनमा छ।
जसको थोरै पैसा, मसँग त अब 30-40 लाखको थोरै पैसा, 20 लाखभन्दा बिलो हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ कन्फर्मेसनै कुर्ने हो कि। कुनै जोनमा आयो भने किन्ने हो स्टकहरू।
उहाँहरूले चाहिँ ब्याङ्कहरू किनेर काम छैन।
सिआइटी
दोर्जी त 2 हप्ता पहिले नै 300को रेन्ज समात्नु पर्ने, अब यसले समातेन, अब वेट गरायो त्यही हो, 2 हप्ता अझै 3 हप्ता अझै वेट गरायो त्यति हो।
अलि एकुमुलेट हुन्छ।
दोर्जीले त समात्नु पर्ने
15 रुपियाँ अझै झर्छ डोर, 20 रुपियाँ जति झर्छ ढुक्क।
हो फेरि। त्यही त यो 50 रुपियाँमा 50मा जानै नपर्ने दोर्जी 50लाई पनि ब्रेक गराइदिएछ।
ल सिआइटी भन्नुभएको छ। सिआइटीको यहाँबाट आज बाइङ त आएको रहेछ, सपोर्टबाट रियाक्ट त गरेको छ सिआइटीको।
जुन तपाईँको लिक्विडिटी जोन थियो हिजो नै ब्रेकडाउन भइसकेको छ, त्यसलाई त्यही ट्रेन्ड कन्टिन्यू गर्दैछ।
टच
ब्रेकडाउन त भएको छ।
ब्रेकडाउन सक्यो कि गेमै सिद्धिसक्यो यसको। स्टप लस हिट भए पनि निस्किने हो कि डराउने होइन कि। स्टप लस मानौँ न किन्छौँ, हामी पनि किन्छौँ ल, मानौँ न बढ्ला भने 260 किन्यो अरे, अनि हाम्रो 280को टार्गेट थियो र स्टप लस भनेको कतिको थियो 248को। स्टप लस हिट पनि निस्किने सिम्पली। त्यो धेरै सोचेर स्टप लस हिट भयो
नेप्से 2200 पुग्ने चान्स कतिको छ अरे?
22 आउने चान्सेस कुनै पनि छैन, 101% छैन। यति सोच्ने चाहिँ किन हो काफ्ले सर? यो आउनु पर्ने रिजन भन्नु ल, म नआउने रिजन भन्छु, तपाईँ आउनुपर्छ रिजन भन्नु, म नआउनु पर्ने रिजन भन्छु।
एनएमआइसी हेरौँ न भन्नु हो। एनएमआइसी सपोर्ट ब्रेक गरेको छ, वेट गर्नु न।
आज 80लाई त ब्रेकडाउन गरेर तल पस्न सकेन, माथि तानेर ल्याएर राख्यो। अब 2200को लेभल कहाँबाट हेरिन्छ? 2200को लेभल जान त 6 महिना लाग्छ।
त्यत्रो थाहा छ होइन, ब्रेक ठाउँ ठाउँमा खाने त्यति सजिलो कहाँ जान्छ तपाईँको। त्यो चाहिँ तपाईँको कस्तो कुरा हो भन्दा अब 2900 पुग्दा मार्केट
यो होइन।
त्यस्तो कुरा भन्नु।
सानबीले पनि रियाक्ट त गरेको छ सपोर्टबाट।
ग्यारेन्टी केही पनि छैन नेप्सेको नि हो र हो,
Wait and watch. वरुण कतिसम्म झर्ला? ग्यारेन्टी त के को छ र, मान्छेकै छैन ग्यारेन्टी, कसैको छैन, केही पनि छैन, पृथ्वीकै ग्यारेन्टी छैन।
आइफोनको त छैन।
अनि पेसेन्ट सर अनि माथिबाट झरेर झरेर तलबाट अनि पञ्च हान्ने क्या हो?
माथि आउनु पऱ्यो ल। 2200 भन्दा 2600 भन्थे, 2600 भन्दा 3200 भन्छन्। अब ट्रेन्ड अनुसार कुरा गर्ने हो कि गाडी माथितिर गइरहेको छ भने ल अब यसको यात्रा यहाँसम्म, यसमा ब्रेक लाग्यो भने सिधा तलतिर,
वरुण कतिसम्म झर्ला भन्नु, वरुणको 300को एरियामा हेर्नु न। एसएसएचएल के छ? एसएसएचएल त अघि नै हेरेको होला।
एसएचएललाई 150मा उठाउने अनि 80मा 90मा बेच्ने।
ल
सिम्पल छ कि यस्तै स्टकहरू आयो क्या भएर।
एसएसएचएल त अघि पनि म बसेको बेला दुईचोटि हेर्नुभएको थियो।
त्यही त, हेरे हेरे छ, यो भिडियोमा हेर्नु न,
के छ लन सर?
ए एकदम बाबा के छ तपाईँको हालखबर?
भोलि युट्युबमा हेर्नु होला।
ए झकास पारामा चलिरह नि।
सय सय
ए ट्रेड राम्रै चलिरहेछ नि।
अनि एसडिएल अघि के एसडिएल उठाउन जानुभएको थियो क्या?
बाबा
ए होइन होइन, फोन आएर गयो। एयरटेल उठाउन त साँझ 5 बजे हो नि, कहाँ यति बेला उठाएर हुन्छ।
पिपिएलको 300तिर हेर्नु सपोर्ट, पिपिएल 300तिर।
नेप्से बन्द भएपछि एसडिएल उठाउने।
आइएचएल रे, आइएचएल के भइरहेको त?
एयरटेल त प्रफिट बुक चलिरह।
ए आएछ ल, मिठो बुकिङ भयो नि है, राम्रो टाइम के अरे राम्रो लेभल बेच्यो नि है,
अब बुक गर्ने।
फर्स्ट टाइम बेच्यो नि क्या भन्दा खाइरहनु भएको छ कि के हो कि
डब्लुसिसी 101बाट अहिले 182मा बनाएको छ बल्ल। ए के को बनाउनु भयो त?
के हो
301बाट 301बाट 182।
असली हो।
बिएचएल होला।
एसएचपिसी 550को बाई छ अरे।
घरेर ल ठिक छ ल, अब तपाईँले जित्नुहुन्छ ल, सरजीले जित्नुहुन्छ ल। अब त्यसो होल्ड गर्नु, फुल ब्यागमा आफ्नो ब्यागभन्दा माथि वरिपरि गयो भने एक्जिट हान्नु, त्यही हो भन्दा।
आइएचएल अघि नै भनिसकेँ, आइएचएल प्रफिट बुक गर्ने ठाउँ छ। युएसएचएल
अपरसँगै प्रफिट बुक।
यो नि प्रफिट बुकमै छ, प्रफिट बुकमै छ यो पनि। एचएलआई त किन्ने ठाउँमै होला।
हलीले सबैलाई हली बनाइराख।
अझै कुर्ने, wait and watch, wait and watch.
Risk चाहिँ एकदम कम भएको।
रिस्क कम हो,
एचआरडिसिएल प्रमोटर र एचएलआईको एउटै छ रिस्क।
रिस्क पनि कम, रिवार्ड पनि कम।
Slow reward, slow risk, ए नो रिस्क। यसमा के रिस्क हुने, रिस्कै छैन। क्वान्टिटीमा किन्नु।
रिस्क लिएर फस्नुभन्दा त यस्तै स्टकमा जाकिनु ठिक छ नि त नयाँहरूलाई।
प्रमोटर सेयर 75 भन्दा तल त जान त बहुत गाह्रो छ।
के को
सायद नजाला।
एचआइजिसिएल प्रमोटर भन्नुभएको छ।
हजुर?
एचआइजिसिएल पी भन्नुभएको नि।
हो।
हो,
क्रेस्ट बाई गर्दा हुन्छ रे।
हुँदैन।
नबाई गर्ने त के गर्ने, सेल गर्ने?
मजासँग हेर्ने, फिल्म हेर्ने बस्ने हो।
सबै कम्पनीको सय सय किता सेयर किन्ने, पुस महिनाभरि पुलो खाने, मासु खाने।
अब पुलाव
हाल्ने सुतिहाल्ने।
अनि
सेयर किनेर पैसा खतम गर्ने अनि पुलाव मासु कहाँबाट खाने?
त्यसको लागि त अनि
अब एभरेज गर्दा गर्दा पैसा बढ्दैन सर, यही मार्केट कुरा गरौँ, बसो एनालाइसिस गरौँ। यो यी टिकटकमै पनि यो सेयर इन्भेस्टर सम्बन्धी कमसेकम 10वटा पेज बेलुका लाइभ आउँदो रहेछ, सबै यसो छिरेर हिँड्छु म। 2200 भन्दा 2600को कुरो हुन्छ,
भनेपछि काफ्ले सर चाहिँ नमजाले फस्नु भएको।
2600 होइन,
त्यस्तो
उस्किनको लागि कसैले सुझाव दिन्न।
2600को कुरा हुँदा 3200को कुरो आउँछ हेर्नु, त्यो ब्रेक गर्ने मात्रै कुरो आउँछ। एभरेज गर्दा गर्दा कति एभरेज गर्ने भन्ने कुरो भयो।
एभरेज गर्ने मात्रै सोल्युसन हुँदैन क्या पहिले।
के गर्नु त नि अब, बाहिर नआइकन बजार चल्दैन।
एभरेज अनि प्रत्येक 5 रुपियाँ घटाइमा एभरेज गर्न दुगुर्नुहुन्छ होला, अनि एभरेज गरेर कहाँ साध्य लाग्छ?
त्यही भने
कम्तीमा 15% घट्नु पऱ्यो नि एभरेज गर्न।
मानव तपाईँले 500मा किन्नु, ल 600मा किन्नुभयो अरे स्टक, अब तपाईँले 1000 जान्छ भनेर लाइभमा सुन्नुभयो, 1000 जान्छ भनेर, अथवा तपाईँले ग्रुपमा सुन्नुभयो।
लाइभमा सुन्ने होइन, सबै हेरेको हो, स्टक हेऱ्यो, इपिएस हेऱ्यो, बुक भ्यालु हेऱ्यो, सारा संसार हेऱ्यो, समाचार हेऱ्यो, उही त हो।
ठिक छ ल, तपाईँले पुरा संसार हेरेर सुन्नु सुन्नु
त्यो इपिएस हेरेर किन्ने मान्छे त ठिपिएस हो,
हो।
त्यही त म भन्दैछु त नि, मैले त अरुण सरलाई अस्ति पनि भने हो नि, यो फन्डामेन्टल भने त के रहेछ भन्दाखेरि फन्डा प्लस मेन्टल भयो क्या। फन्डा मचाएर सेयर भाउ बढाउने पनि देखियो, फन्डा मचाएर तपाईँको भाउ घटाउने पनि देखियो। सर्वसाधारण सेयर धनी के भन्ने भयो भने मेन्टल भन्ने भयो क्या। अब यो अब दुइटा पोख्ने बाहेक अरू केही भएन।
आज चाहिँ नयाँ वर्ड सुनिएछ, फन्डा प्लस मेन्टल फन्डामेन्टल।
हो त नि। अब अग्रवाल भन्ने मान्छे सुन्नु न,
त्यो कुरा नै हो।
पुरानै वर्ड हो त्यो।
अग्रवाल भन्ने मान्छे पक्राउ पर्यो भनेर बजार झर्छ, के भन्ने अनि?
हो, ठिक एकदम।
अपरेटर नै उही हो त। अनि 10 अरब पाउनु भएको मान्छे, अनि फाइनेन्स सेक्टर सबै हल्लाउने, डेभलपमेन्टको आदि हल्लाउने, अनि
अपरेट मान्छे बिगार्ने चाहिँ हो भनौँ न, के को हल्लाउने?
ल मेम्बरसिप
उही
होइन मान्छे बिगारे,
लिँदै जाउँ है, मेम्बरसिप
आफू हल्लेपछि त त्यो
मान्छे बिग्रिन जाने चाहिँ
म त यहाँ यो लाइभमा अरुण सरको लाइभमा एकैछिन अल्छी लाग्यो भने म त उता अग्रवालको पनि लाइभमा छिरिहाल्छु फेरि।
स्क्रिप्ट त आफै हल्लियो।
त्यहाँ चाहिँ पुरा भोलि कुन चाहिँ स्टक चाहिँ उचाल्ने हो, कुन चाहिँ बचार्ने हो, एकदम लाइभ है, लाइभ एकदम सेक्रेट भनेर गफ भइरहेको हुन्छ।
सही
तपाईँहरू सबैजनाले अग्रवाललाई नराम्रो भन्नुहुन्छ होला, मैले चाहिँ राम्रो भन्छु कि उसले किन्नुहोस्
हो।
हो।
भनेर त कसैलाई पनि भन्दैन नि।
किन्नु त भन्दैनन्।
राम्रो लेखेछ, तहल्का पिट्ने हो, मचाउने हो मात्रै भन्छ।
त्यो त जसले पनि भन्न पाउँछ त, त्यो त नेप्सेको के भन्छ नियमभित्रै पर्छ नि त, पनि भन्न पाउँछ त।
कसैलाई दोष दिने त कुरा आउँदैन,
त्यो उसले भन्यो भन्दैमा किन्न जाने मान्छे गलत होला नि त, उसलाई त गलत भन्न पाइएन।
त्यो त एकदम सही हो।
सामा गएर किनिदिने कि हो कि अरे भने ड्याम्मै हान्ने।
गएर आफूले टिएमएसमा औँला थिच्ने अनि उसलाई आरोप लगाएर मुद्दा हालेर जित्छ त नि।
भोलि 800 है 800, भोलि 800 है 800 भने सकिहाल्यो कुरो।
फेरि उनीहरू पनि त्यसै छ त, यसलाई उठाउनुपर्छ यसलाई ठसार्नुपर्छ भन्ने वर्ड युज गर्छ अनि उनीहरू पनि।
अनि हेर्न जाने तपाईँहरू त हो नि, कसले
होइन, भोलि 800 है 800 भने सेयर फेरि ट्याक्कै 800 नै क्रस भइदिन्छ, के गर्नु त?
अनि उसको हात अनि कन्ट्रोलमै छ त। अनि जाँदा त्यहाँ लाख लाख कि त होल्डिङ छ त, अनि 10,000 कि त एमकेटीमा खाइदिनु के बिग्रिन्छ त, भोलि बेच्न पाइयो त। तपाईँहरू सुन्नु, तपाईँहरू गएर किनिदिनुहुन्छ हो कि अरे भनेर अब त बढाउला नि फेरि।
उसले 10,000 किता खाएर 1 लाख किता फाल्ने दाम आउँछ, त्यही मौकामा तपाईँहरू मुर्गा बन्नुहुन्छ।
अनि बाई साइडमा लाख लाख किताले भरिदिनु उता दाइले, अनि तपाईँहरूले गएर त्यहाँ गएर अर्डर राख्नुहुन्छ, दाइ भन्दा मै माथि बसौँ न अब 1 रुपियाँ माथि।
उनीहरूले पनि घाटै खान्छ।
अरुण सर
त होइन, माथि के हो।
हजुर।
1 रुपियाँ माथि गएर खाइदिने।
दाइ भन्दा मै खाउँ न बरु।
म त बेच्दैन नि त।
जोकिङ है सर।
उनीहरू
रमाइलो। मार्केटमा ठुलो आउने भनेर सबै आफू एक्लो बन्न लाउने हो, सबैलाई लिएर बन्ने भनेर आउने होइन।
हाँस्नु पनि पर्दो रहेछ।
हेर्नु है, जहिले पनि त्यही हुन्छ फन्डा, आफू बन्ने भनेर आउनु।
मार्केट त सुन्नु न, एउटाले घाटा नखाइकन अर्कोले नाफा त खाँदैन, त्यो फन्डामेन्टल प्रिन्सिपलै हो त्यो। सबैलाई फाइदा हुन थाल्यो भने त बजार चल्दै चल्दैन नि त्यो।
त्यो कौन बनेगा रोडपति र करोडपति हो फन्डा त्यही हो।
मलाई त रिस कहाँनिर उठ्यो भने त्यो अग्रवाललाई मुद्दा हाल्न जानलाई गएर गोली ठोकिदिउँ जस्तो हुन्छ कि।
झापड हान्नु पर्ने, दुई झापड त हान्नु पर्ने हो।
त्यो त मलाई पनि चित्त बुझ्दैन है, त्यो मुद्दा ठोक्ने भनेको।
ऊ नियमभन्दा बाहिर गएर किनबेच गरेकै छैन त अनि।
अनि त्यो सबै तपाईँको रेकर्डिङ गरेर होइन, सब रेकर्ड गरेर दियो भन्ने कुरा सुनेको थिएँ मैले। रेकर्ड गरेर हुन्छ नि, यहाँ बाई भन्यो, यहाँनिर यस्तो यस्तो भन्यो, किन भन्यो भनेर कसले भन्यो यस्तो भन्यो अरे भनेर सुनेको थिएँ। त्यो त अति भयो, त्यस्तो के भन्नु, मार्केट नेचुरली मार्केटै बढ्दैन, सबैजना नसिके मार्केट बढ्छ बढ्छ बढ्दैन, अपरेटर नसिके मार्केट बढ्दैन।
ल हाम्रो रूपमा नयाँ म्याडम आउनु भएको छ, उहाँको पनि दुई शब्द सुनौँ कृपया। म्याडम हजुरको दुई शब्द राख्नु होला, हामी ताली बजाउन रेडी छौँ।
राप्ती हाइड्रो
कसलाई मलाई भन्नुभएको सर?
सङ्गीता म्याडमलाई भन्नुभएको अरे उहाँले, सङ्गीता सापकोटा हुनुहुन्छ नि माथि। अब 5जनाले मेम्बरसिप लिनु न है, ठ्याक्कै पुग्छ। 98 जना हुनुहुन्छ,
आज मसँग कोइन छैन,
कोही छैन।
सकेको छ जिरो।
त तपाईँ पनि जिरो भएको के अचम्म।
हो
त्यत्रो कोइन कहाँ पाउनुभयो त प्रमोद सर?
एचआरएल बाई गर्दा हुन्छ, एचआरएल अलि वेट गर्नु न।
अस्ति दुईचोटि छ नि अघि ऊ हाम्रो ऊ सरले भने जस्तै त्यो टिकटकले गडबड गरिदिँदो रहेछ कि एउटाको ठाउँमा 25वटा कोइन गरेर लेभल चाहिँ बढ्यो थाहा नहुने गरी 8 लेभल पुग्यो, कोइन जति स्वाट्ट तानिदिँदो रहेछ कि एकको ठाउँमा 25-25 कोइन हुँदो रहेछ त।
790 रुपियाँ एरियामा पुग्नु होला एचआरएल।
अरुण सर मेरो पनि त्यही भएको होला।
एकको ठाउँ 25 रे।
अँ त्यस्तो हुँदो, त्यस्तो अघि छ नि हाम्रो नवराज सरले भन्नुभयो नि, त्यस्तै भएको हो कि बिहान ए हिजो।
कहिलेकाहीँ त्यस्तो हुन्छ
अँ
110 के पुगेछ, अब सुतम भने हो कि के हो?
हो। ल अब 5जनाले मेम्बरसिप हान्नु त ठ्याक्कै यो पुऱ्याइदिएर सुतौँ भने। 103 जना हुनुहुन्छ, भट्टाभट्टी हान्नु त 5जनाले मेम्बरसिप
ए आज त ट्याप पनि 110 के पुगेछ त।
पुगिसक्यो ठ्याक्कै।
साँच्चै प्रमोद सरले चाहिँ आज के किन्नुभयो कि के बेच्नुभयो?
आज त म दिउँसो छँदै थिएन, म त हेरेको हेरेको छु है।
धन्न हेर्न चाहिँ छोड्नु भएको रहेछ।
म चाहिँ हेरेको हेरै भयो नि आधी, म त दिउँसो बाहिर थिएँ। आज यसै प्यानलले झुकायो नि त मलाई।
किन?
732 र 52मा झुकिएर म त 732 र 52 त उस्तै देखिन्छ नि यसै प्यानल, त्यो आइपीमा हालेको उल्टो परेर म त आयो भने ल ठ्याक्क मिल्यो भने सोचे त उल्टो पऱ्यो रहेछ, नत्र त म साढे अर्ली अर्मै भएको थिएँ।
अँ अँ
कति किता कारोबार भयो? 20,000 किता कारोबार भएको भएदेखि त्यसभित्र पर्थ्यो ल 12,000 भित्रमा।
कारोबार त बबालै भयो।
तपाईँ कडा मान्छे नि।
अनि त एकैछिनमा त एक लाखै किता चढेको थियो त।
कारोबार त थुप्रै भएछ एसए प्यानलको आज 64,350।
ल मलाई ठिक्क पर्ने ल। पछि चेन्ज गर्दाखेरि त मलाई त 1,80,000मा पर्न गयो त पछि। बन्दीपुर जस्तो हुने थियो भएन। भोलि त बसेर हुँदैन, भोलि त डाउटै छ,
ए अब आउँछ, अब ओहिरिने बेला भयो, ओहिरिने बेला भयो।
भोलिदेखि सेयर आउँछ।
अब
आज यति आएपछि भोलि आजको छ नि डबल आउँछ होला मेरो विचारमा।
60K भन्दा पनि बढी भएको छ नि, 64.350।
ओ 64,000 भएको 65,000 भनौँ न,
अँ
त्यो ऊ जस्तै भयो तपाईँको हिमस्टार बन्दीपुरको त्यही लेभलमा पुगेछ 750 700 चान्चुने।
हो। Good night, good night.
झन्डै झन्डै त्यो लेभल पुग्यो, तर त्योभन्दा अलिकति कम भयो। खोइ सिप्रा म्याम पनि जानुभयो क्या?
उहाँ पनि जानुभयो।
अनि आज अघिदेखि कति बजी आउनुभयो तपाईँ? 8:30 बजे? म त दुई तिनचोटि हेरेको थिएँ त होइन?
8 बजी कति 8 होइन 8:15 है कति भएको थियो।
त्यही त भने म त दुई तिनचोटि हेरेको थिएँ।
हो।
पछि म कहाँ कसकोमा भनेदेखि अघि उसकोमा।